किसिमले भन्यो भने समाजका सङ्घ संस्था छौँ, स्थानीय प्रशासन छौँ, गर्दा सिङ्गो समाजमा हामी सामाजिक अन्तर्क्रिया पनि हामी सँगसँगै गरिरहेछौँ र हामी यो सबै जिम्मेवार पत्रकारिताको पनि हामी यो सबै अन्तर्क्रियाको चुरो कुरो वास्तवमा स्वतन्त्र पत्रकारिता, जिम्मेवार पत्रकारिता, मर्यादित पत्रकारिता र जिम्मेवार राजनीति, जिम्मेवार प्रशासन, पारदर्शी समाज निर्माणको लागि हाम्रो भूमिका के हुने भनेर हामीले छलफल गरिरहेछौँ। सबैले पत्रकारिता क्षेत्रलाई राज्यको चौथो अङ्ग भनेर भन्नुभयो। मलाई लाग्छ यो अङ्गलाई चौथो अलगै अङ्गको रूपमा हामीले कसरी राख्ने भन्ने चुनौती अहिले पनि तपाईँ हाम्रो सामु छ। चौथो अङ्ग भनिसकेपछि यो अङ्गलाई अरू अङ्गसित नमिसाइदिनुहोस् भन्ने पत्रकार महासङ्घको एकदम स्पष्ट आग्रह हो। अरू अङ्ग, राज्यको अरू अङ्गमा होलान् एक खालको, त्यही अङ्गसित पत्रकारिता क्षेत्रलाई नमिसाउँ। हामीले यसलाई चौथो अङ्गको रूपमा कसरी जोगाउने, अझ तिनवटै अङ्गलाई खबरदारी गर्ने सशक्त संस्थाको रूपमा पत्रकार महासङ्घलाई कसरी विकास गर्ने भन्ने नै तपाईँ हामी सबैको साझा चिन्ता हुनुपर्छ। यो पत्रकारको मात्रै चिन्ताको विषय होइन, सबैको साझा चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहीँनिर पत्रकार महासङ्घ वास्तवमा अहिले स्थापनाको 65 वर्ष, करिब 63 वर्ष हामीले पुरा गरिसक्यौँ। 12 सालमा हामी स्थापना भएका हौँ। 65 वर्षको लामो इतिहास पुरा गरेको पत्रकार महासङ्घले हामी चाहिँ पत्रकारको हकहितको लागि मात्रै कुरा गर्छौँ, अरू कुरा हामीलाई मतलब छैन भन्ने ठाउँमा हामी छैनौँ। हामीले पत्रकार हक हित अधिकारको निम्ति त हामी लड्नै पर्छ। यो एउटा पत्रकार महासङ्घ भने कुनै सानो सङ्गठन अथवा दल जस्तो होइन, यो एउटा अभियान हो, एउटा आन्दोलनको रूपमा विकास भएको छ। 65 वर्षसम्म आउँदा हामीले स्थापना कालमै भनेको थियौँ, हामी पत्रकार महासङ्घ लोकतन्त्रको लागि लड्नेछ, पत्रकार महासङ्घ मानवाधिकारको लागि लड्नेछ, पत्रकार महासङ्घ प्रेस स्वतन्त्रताको लागि लड्नेछ, पत्रकार महासङ्घ पत्रकारको हक हित अधिकारको निम्ति लड्नेछ, पत्रकार महासङ्घ नागरिक हितको पक्षमा पनि लड्नेछ, राष्ट्र हितको पक्षमा पनि लड्नेछ भनेर हामीले स्थापना कालमै भनेका थियौँ। र अहिलेसम्म हामी आउँदाखेरि यी विषयमा अनवरत रूपमा लडेका छौँ र पछिल्लोचोटि 47 सालको 46-47 सालको आन्दोलन भन्नुहोस् अथवा 62-63को आन्दोलनमा त हामी राजनैतिक दलसित सहकर्मी बनेर सडकमा आयौँ। त्यो बेला पत्रकार महासङ्घलाई आठौँ दल भन्यो, 7 दलको त एउटा सहमति भएको थियो होइन, आठौँ दल पनि छ भनेर कमल थापाले ठाउँ ठाउँमा भाषण पनि गर्नुभयो। त्यो बेलाका मन्त्रीले हामीलाई आठौँ दलको संज्ञा दियो। हामी साँच्चै बानेश्वरका काँडे तार, राजनैतिक दलहरूलाई बानेश्वरसम्म काँडे तार तोड्न आउनु भएको थिएन। पत्रकारको ब्यानरमा हामी बानेश्वरका काँडे तार तोडेकै हो, रत्नतारका निषेधित क्षेत्रहरू पत्रकार महासङ्घको अगुवाईमा तोडिएकै हो। र त्यहाँ हामी संलग्न भइसकेपछि हामीले के ठान्यौँ भने यो लोकतन्त्रमा हाम्रो पनि हिस्सेदारी छ, हामी पनि सहकर्मी राजनैतिक दलका भरिया भएर त्यहाँ गएका थिएनौँ, सहकर्मी भएर हामी गएका थियौँ। हामी सहकर्मी भइसकेपछि अब यो उपलब्धिलाई संस्थागत गर्न समयमै संविधान बनाउन दबाब दिउँ भनेर पत्रकार महासङ्घले संविधान निर्माणको लागि दबाब अभियान, सञ्चार अभियान हामीले सञ्चालन गऱ्यौँ। संविधान निर्माण भयो। त्यसपछि हामीले के भन्यौँ भने अब चुनाव हुनुपर्छ, यहाँ चाहिँ यो संविधान कार्यान्वयन हुनुपर्छ भनेर चुनावमा पनि देशैभरि मिसन बनाएर हामी लाग्यौँ। स्वस्थ निष्पक्ष चुनाव सम्पन्न गर्नको लागि, छिटो चुनाव सम्पन्न गर्नको लागि लाग्यौँ। अब अलिकति पत्रकारिता क्षेत्रमा हामी आउँदाखेरि चुनावसम्म सम्पन्न गर्न हामी लाग्यौँ। अब केही स्थिर राजनैतिक स्थिरता चुनावसँगै कम्तीमा 9-9 महिने सरकारको अवस्था त अन्त्य भयो, सरकारमा पुग्न पाएको छैन, ढली हाल्नुपर्ने अवस्था अन्त भयो। तर हामी के चाहन्छौँ भने यो सरकार चुनावबाट निर्वाचित सबै तहका सरकार कम्तीमा 5 वर्ष उहाँहरूले काम गर्नुहोस्, 5 वर्षपछि त्यसपछि उहाँहरूको मूल्याङ्कन भएर कति नम्बर पाउने हो उहाँहरूले पाउनु होला। 5 वर्ष टाइम छ, सरकारले गरोस्। होइन, राजनीतिक स्थिरतासँगै विकास र समृद्धिको पक्षमा पनि हामी पत्रकारहरू सहभागी हुन्छौँ नै भनेका छौँ। हामी सारथी नै बन्छौँ भनेका छौँ। तर यसो गरिरहँदा राजनैतिक रूपमा सिंहदरबारका केही अधिकारहरू गाउँमा पनि आए, अरू सङ्घीय ढाँचामा 3 तहका सरकारहरू पनि बने, तर पत्रकारिता क्षेत्रमा भन्दाखेरि केही पनि परिवर्तनको अनुभूति हामीलाई भएको छैन। सिधा यहाँहरूलाई भन्दाखेरि पत्रकारिता क्षेत्रमा अहिले पनि अर्घाखाँचीको मान्छे प्रेस पास बनाउन हिजो पनि काठमाडौँ पुग्नु पर्थ्यो, सिंहदरबार नजिकैको सिनामङ्गलको सूचना विभाग पुग्नु पर्थ्यो, अहिले पनि त्यहीँ पुग्नुपर्छ। लोक कल्याणकारी विज्ञापन हुन्छ, त्यसको भुक्तानी ल्याउन उहीँ पुग्नुपर्छ अहिले पनि।
पत्रिकाको नाम के भयो कसो भयो भनेर उहीँ सूचना विभाग पुग्नु पर्थ्यो, अहिले पनि दर्ता गर्न उहीँ पुग्नुपर्छ। अहिले पत्रिकाका मूल्याङ्कन पनि उहीँ काठमाडौँबाट हुन्छ। हाम्रो संविधानले त स्थानीय तहलाई, स्थानीय सरकारलाई पत्र पत्रिकाको दर्ता गर्ने, पत्र पत्रिका रेडियोसम्म 100 वाटसम्मका रेडियोहरू दर्ता गर्ने अधिकार दिएको छ। उहाँहरूलाई यहाँ चाहिँ कतिपय नियमन गर्ने अधिकार छ र कानुन बनाउने अधिकार छ। भनेपछि म के अनुरोध गर्न चाहन्छु भने स्थानीय तहका प्रमुख पनि हुनुहुन्छ, अर्घाखाँचीबाट तपाईँहरूले सन्देश दिनुहोस्, अर्घाखाँची जिल्लाका कुनै पनि स्थानीय तहले पत्रकारिता क्षेत्र सम्बन्धी एउटा कानुन बनाओस्, हरेकले कानुन बनाओस्। त्यो कानुनमा स्वतन्त्र प्रेस अथवा प्रेस स्वतन्त्रतालाई अङ्कुश लाउने गरी कुनै पनि हामीले हाम्रो यो स्थानीय तहमा कानुन बनाउने छैनौँ। स्वतन्त्र पत्रकारिताको संरक्षण, प्रवर्धन र यसको विकास गर्नेछौँ भनेर लेखिदिनुहोस् त देशैभरि नमुनाको रूपमा स्थापित तपाईँहरू हुनुहुन्छ। अमेरिकाको संविधानमा स्वतन्त्र प्रेसमाथि अङ्कुश लाउने गरी कानुन बनाउँदैनौँ भनेर यति वाक्यहरू लेखे अमेरिकाको संविधानमा। अहिले अमेरिकाले विश्वको प्रेस स्वतन्त्रताको भन्छ, तर अहिले अन्तिममा आउँदाखेरि अमेरिका पनि वास्तवमा प्रेस स्वतन्त्रतामा चाहिँ अमेरिकी राष्ट्रपतिको पछिल्लो भनाइ, व्यवहार र क्वेसन पनि सोध्न नदिने चरित्रले गर्दा आलोचित हुनु परेको छ। र अदालतहरूले चाहिँ उनले जुन क्वेसन सोध्नेलाई प्रेस पास खोसेका थिए त्यो अदालतले चाहिँ संविधानमा यसो छ पाउँदैनस् भनेर रोकिदियो, प्रतिबन्ध लगाएको अवस्था छ। त्यो भएर म स्थानीय तहलाई पनि यो स्वतन्त्र प्रेसको वास्तवमा संरक्षण प्रवर्धन गर्नको लागि, प्रेसलाई राज्यको चौथो अङ्ग हो भने केही लगानी गर्नको लागि, लगानी भने चाहिँ तँलाई यति पैसा दिन्छु मिडिया चला भनेर होइन, तँ पत्रकार तँलाई यति लगानी गर्छु भनेर होइन, गुणस्तरीय पत्रकार जस्तो तालिममा हामी दियौँ। त्यसपछि आएर हामीले चाहिँ सञ्चार क्षेत्रलाई चाहिँ सेवामूलक उद्योग मानौँ, हामी सञ्चार क्षेत्रमा करहरू नलगाउँ, छुट दिउँ, बिजुलीमा छुट दिन सक्छौँ। सोती उद्योग कोहीले खोल्यो भने सेवामूलक उद्योग भनेको छ, 40% चाहिँ बिजुलीदेखि ल्याएर विभिन्न छुटहरू पाउँछ। तर सञ्चार माध्यम चाहिँ अहिले कुनै पनि छुट छैन र यसलाई एउटा सेवा उद्योग सरहको मान्यता पनि छैन वास्तवमा चाहिँ। त्यो भएर हामी स्थानीय तहले पनि चाहेपछि हामी धेरै गर्न सक्छौँ। र अहिले मिडियाले लेखे आलोचना गरे भनेर लोकतान्त्रिक सरकार डराउनै पर्दैन। अब दुई तिहाईको झन् सरकार त किन डराउने? मिडियाले लेखेर आलोचना गरेर भाषण गरेर अब त्यो सरकार ढल्ने कुरो त हुन्न, केही पनि हुने कुरो हुँदैन। त्यो भएर डराउनै जरुरी छैन। जति बढी अधिकार दियो वास्तवमा त्यो बढी लोकतान्त्रिक हुन्छ, त्यो सबैले चाहिँ राम्रो मान्न सक्छन्। त्यो भएर म के अनुरोध गर्न चाहन्छु भने अहिले केन्द्रदेखि प्रदेश र स्थानीय तह, अझ हाम्रो उपाध्यक्षज्यूले योभन्दा पहिले राम्रोसित राखिसक्नु भएको छ। 5 नम्बर प्रदेशमा अस्ति पनि म आएको थिएँ, मैले भने 5 नम्बर प्रदेशले मसौदा गरेको आम सञ्चार माध्यम सम्बन्धी कानुन, प्रसारण सम्बन्धी र प्रकाशन सम्बन्धी कानुन, एउटा कानुन चाहिँ संसदको कानुन समितिमा पुगिसकेको छ अरे प्रसारण सम्बन्धी कानुन, अर्को प्रकाशन सम्बन्धी कानुन मसौदा गरेर भोलि यहाँ पत्रकार महासङ्घका केहीलाई छलफल गर्न पनि बोलाउनु भएको रहेछ। त्यो हामीले हेर्दाखेरि अब आलोचनै गर्न नपाउने, लेख्नै नपाउने, त्यहाँ प्रतिबन्ध लाउने भनेर संविधानभन्दा विपरीत, त्यो त मुद्दा हाले पनि खारेज भइहाल्छ संविधानभन्दा विपरीतका कुराहरू। त्यो संविधानमा भएभन्दा बढी प्रतिबन्धात्मक वाक्यहरू राखिएको छ। वास्तवमा मिडियालाई सङ्कुचन गर्न खोज्छु भन्नु वास्तवमा लोकतन्त्रमाथि नै प्रहार गर्न खोज्नु हो। योतर्फ अब हाम्रो माननीय सांसदज्यूहरू मार्फत पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। भोलि जाने यहाँका पत्रकार महासङ्घका प्रतिनिधिहरूले पनि हामीले सबै विषयमा ध्यान आकर्षण हामीले गर्नेछौँ र राज्यका तिनवटै तहले बनाउने कानुन प्रेस स्वतन्त्रता अनुकूल भयो कि भएनन्, तिनमा के के कमी कमजोरी भए त्यो हाम्रो संविधानसित बाजिए कि बाजिएनन् भनेर हामी निरन्तर अनुगमन गरेका छौँ। र यो विषयले वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एउटा पूर्वतिरको एउटा स्थानीय गाउँपालिकाले कानुन बनाएको थियो, त्यो कानुनको अन्तर्राष्ट्रिय रूपसम्म पनि खिल्ली उडाइयो होइन। मिडियाको सन्दर्भमा बनेको कानुनले कोहीलाई आलोचना गर्यो भने दर्तै खारेज गरिदिने, के गरिदिने, कसो गरिदिने भन्ने जस्ता प्रावधानले संविधानमा कुनै पनि मिडिया दर्ता खारेज गर्नै पाइँदैन। त्यो भएर यस्ता विषयहरूमा पनि अर्घाखाँची शाखाले सबै स्थानीय तहका प्रमुख अथवा उपप्रमुखले हेर्नुहुन्छ सञ्चार होला सायद होइन, उहाँहरूसित बसेर छुट्टै छलफल गरेर अलिकति समझदारी गर्न पर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ सञ्चार क्षेत्रका केन्द्रमा भएका सबै अधिकारहरू अब तल ल्याउनको लागि फेरि पत्रकार महासङ्घ केन्द्रले पनि लड्छ, यहाँ पनि लडाइँ गरौँ।
मिडियाको वर्गीकरण गर्ने, मिडियाको नियमन गर्ने, मिडियाको चाहिँ प्रेस पास दिने, मिडियालाई विज्ञापन भुक्तानी दिने, दर्ता गर्ने जस्ता सबै अधिकारहरू तल संविधान त सबै अधिकारहरू तल छन्। अब चाहिँ काठमाडौँ गएर अब यसको लागि मिडियामा त अहिलेसम्म भन्नुहुन्छ भने सङ्घीयतै आएको छैन मिडियामा।